रासपाको कारबाहीमा परेका मुकुल ढकालले रवि लामिछानेले नेपाललाई भारतको अधिराज्य बनाउन कुरा गरेको खुलासा गरेका छन्।
उहाँले बारम्बार के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई म जे पनि बुझाउनको लागि जे पनि गर्नको लागि तयार छु, मलाई प्रधानमन्त्री बनाउनको लागि भारतलाई बनाऊ भनेर उहाँले मलाई पठाउनु भयो।
रविसँग युद्ध लडिरहेका मुकुलले एक टेलिभिजन अन्तर्वार्तामा यस्तो गम्भीर खुलासा गरेका हुन्। उनले रविले मात्रै नभई रासपाका उपसभापति स्वर्णिम वाग्लेले पनि नेपाललाई भुटान बनाउन कुरा गरेको खुलासा गरेका छन्।
स्वर्णिम वाग्लेले मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई नेपाल देशलाई चाहिँ भारतको राज्य बनाइदिनको लागि या भुटान स्टेट बनाइदिनको लागि एग्रिमेन्ट गरिदिने र त्यो गरिसकेपछि यिनीहरूले मान्छन्।
मुकुलकै भनाइलाई पत्याउने हो भने मिसन 81मा लुलो बनेको रासपा मिसन 84मा धुलो बन्ने पक्का छ। मुकुलले रविमाथि एकपछि अर्को खतरनाक पत्याउनै मुस्किल लाग्ने आरोप लगाइरहेका छन्। मुकुलले हिजो मात्र एक टिभी अन्तर्वार्तामा रवि दोस्रो पटक गृहमन्त्री बनेका बेला नेपाललाई भारतको अधिराज्य बनाउन भारतका राजदूतसँग कुरा गरेको खुलासा गरेका छन्। मुकुलकै भनाइलाई पत्याउने हो भने रासपाका उपसभापति स्वर्णिम वाग्लेले समेत नेपाललाई भुटान बनाउन कुरा गरेका थिए। काङ्ग्रेस महामन्त्री गगन थापाले रविलाई लगाएका आरोप बरु सामान्य थिए, तर रविकै भित्रिया मुकुलले रविमाथि लगाएका आरोप देश हल्लाउने खालका छन्। मुकुलले स्वर्णिममाथि नेपाललाई भुटान बनाउन खोजेको आरोप लगाएपछि स्वर्णिमले आफूलाई मार्ने धम्की दिएको समेत बताएका छन्। मुकुलले सामाजिक सञ्जालबाटै आफूलाई कुट्न धम्की आएपछि प्रहरीलाई समेत यो विषयमा जानकारी गराएको बताएका छन्। कान्तिपुरमा सहकारीको स लेख्दा पनि स्ट्याटस लेख्ने रवि लामिछाने मुकुलले देश बेच्न लागेको खुलासा गर्दा पनि गुमनाम जस्तै देखिन्छन्। कान्तिपुरले गजल लेख्यो, हे कान्तिपुर मैले कहाँबाट पैसा लिएको छु सम्म भन्न सक्ने रवि यो बेला किन बोल्न चाहेनन् भन्दै सामाजिक सञ्जालमा समेत रविको खोजी भइरहेको छ। मुकुलले रविमाथि मान्छे काटेको आरोप लगाए पनि रवि बोल्नेवाला छैनन्, किनकि मुकुलले मलाई अझै मजाले नङ्ग्याउँछन् भन्ने कुरा रविलाई थाहा छ भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यङ्ग्य गरिरहेका छन्। नभए मुकुलमाथि कारबाही गरेर पार्टीको बैठकबाट निस्किएका रवि पत्रकारको प्रश्नमा किन तर्सिए, किन भाग्न खोजे? पत्रकारको प्रश्नमा भागेका रविमाथि मुकुलले आगो ओकलेका थिए। रवि क्लबबाट निस्किएको हुँ, राजसभामा घन्टी बज्न रोकिँदैनसम्म भने, तर रवि त्यो दिन चुसम्म बोलेनन्। केही दिन अघि मुकुलले पत्रकार सम्मेलन गरे, रविको खैरो खने, अन्तिममा पत्रकारको प्रश्नमा भागे। मुकुलले ठ्याक्कै रविकै स्टाइल देखाए, पत्रकारको प्रश्नमा भाग्ने। रवि मुकुलको यस्तै लडाइँ रहे राजसभाको मिसन 84 धुलो हुने पक्का पक्की जस्तै छ। हुन त राजसभाको मिसन 81मा लुलो भइसकेको छ, तर अब यस्तै अवस्था रहे राजसभाको मिसन 84 पनि धुलो हुने लगभग निश्चित छ। 2084को निर्वाचनमा बहुमत ल्याउँछौँ भन्दै हिँडेको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र स्थापनाको दोस्रो वर्ष मनाएको महिना नबित्दै आन्तरिक लडाकु सुरु भएको छ। महामन्त्री डाक्टर मुकुल ढकालले पार्टी पार्टी जस्तो नभएर रवि लामिछाने क्लब जस्तो भनेर टिप्पणी गरिरहँदा अन्य केही केन्द्रीय सदस्यले भने मुकुल क्लबबाट पार्टीले उन्मुक्ति पाएको टिप्पणी गरिरहेका छन्। यसबाट बुझिन्छ राजसभा खासमा क्लबबाट पार्टी हुनै आन्तरिक लडाकुमा फसेको छ। पुराना दलहरूले देशका लागि केही गरेनन् भन्दै देश बनाउने दाबीका साथ स्थापना भएका पार्टीका शीर्ष नेतृत्वले देश बनाउने कुरा त परको, पार्टी समेत बनाउन नसक्ने स्थितिमा पुगेका छन्। राजसभाको शैली हेर्दा लाग्छ 2081मा लुलो भएको पार्टी अब धुलोको प्रतीक्षामा छ। सम्भवतः 84को निर्वाचनमा परिणाम आउँछ। पुराना पार्टी विशेष गरी कङ्ग्रेस, एमाले र माओवादीको उछित्तो काट्दै स्थापना भएको राजसभाले 2079मा भएको निर्वाचनमा प्रत्यक्ष र समानुपातिक गरेर 20 सिट जितेको थियो भने तनहुमा भएको उपनिर्वाचनमा थप 1 सिट जितेको थियो। अहिले संसदमा चौथो ठूलो पार्टीका रूपमा कायम छ। देश र जनताका लागि काम गर्छौँ भन्दै चुनावमा होमिएको पार्टीका लागि चुनावपछिका दिनमा देशभन्दा बढी सत्ताको माया पलायो। एमाले माओवादी गठबन्धन सरकारमा उपप्रधानमन्त्री सहित 3 मन्त्रालयको नेतृत्व गरेको राजसभाले पछिल्लो पटक भएको एमाले माओवादी गठबन्धनमा उपप्रधान तथा गृहमन्त्री सहित 4 मन्त्रालयको नेतृत्व गरेको थियो। पहिलो चरणमा मन्त्री भएका लामिछाने सहित शिशिर खन्ना र डाक्टर तोसीमा कार्की औसतबाट माथि उड्न सकेनन् भने दोस्रो चरणमा मन्त्री भएका 4 जना मध्ये सुमना श्रेष्ठ बाहेकले मन्त्रालयमा पूर्व मन्त्रीका हैसियतमा फोटो झुन्ड्याउने बाहेक केही काम गरेनन्। कतिलाई लाग्दो हो राजसभा धुलो हुँदैछ भनेर मिथ्या आरोप लगाइँदैछ। यो आरोप होइन, यथार्थ हो।
रासपाबाट मन्त्री भएका 4 जना मध्ये जो सुकैलाई तपाईँको कार्यकालमा गतिलो काम के गर्नुभयो भनेर प्रश्न गर्ने हो भने राम्रो कामको फेहरिस्ती प्रस्तुत गर्छन्। आफूले काम नगरेको वा गर्न नसकेको स्वीकार्नै सक्दैनन्। जब कसैलाई आफ्नो कमजोरी के हो नै थाहा हुँदैन भने ती व्यक्तिले राम्रो काम गर्छन् भनेर अपेक्षा पनि गर्न सकिँदैन। धेरै ठुला कुरा गर्नै पर्दैन। सर्लाही र महोत्तरीको कुनै मण्डल वा झाले रवि लामिछानेले जस्तै नागरिकता र राहदानी दुरुपयोग गरेको घटना सार्वजनिक भएको भए अहिले जेलमा हुन्थे। तर रवि लामिछानेको हकमा कानुनी छिद्रले काम गर्यो, उनी राष्ट्रवादी ठहरिए। दुई दुई पटक संसदीय निर्वाचन जिते। रवि जस्तै मुद्दामा कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियाले जेलको तातो हावा खाए, तर रवि लामिछानेलाई केही कानुन लागेन। जुन विषय काङ्ग्रेसका नेता कार्यकर्ताहरूले सदनमै चर्को रूपमा उठान गरेका थिए।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
नेपालमा मान्सुन भित्रिँदै गर्दा एकातिर किसानहरूलाई हामी सबैलाई हर्ष पनि, मान्सुन आयो, पानी पर्छ, खेतीपातीको टाइम हो र मान्सुन भित्रेपछि विभिन्न ठाउँमा जुन किसिमले अविरल वर्षाले गर्दाखेरि जुन एउटा जनधनको क्षति भयो त्यसले फेरि हामीलाई मर्माहित पनि गरेको छ। र अघि कुरो उठिसक्यो, त्रिशुलीमा दुईटा बस खसे र त्यही मात्र होइन, त्यही बाटोमा एउटा बसमाथि ढुङ्गा खस्यो, ड्राइभर घाइते भए र त्यो ड्राइभरले आफ्नो संयमतालाई नगुमाइकन उसले केही पर लगेर त्यो गाडी उभ्याउन सफल भयो र पेसेन्जरहरूलाई जोगाए। र त्यो व्यक्ति मेरै निर्वाचन क्षेत्रको नवलपरासीको, उनी चाहिने चालक मेघनाथ विक परे। साइड लगाइसकेपछि उनको डेथ भयो र सम्पूर्ण त्यसमा बसेका पेसेन्जरहरूलाई जोगाउन उनी सफल पनि भए र मृतक हुने सम्पूर्ण यो अहिलेको बाढी पहिरोले जुन किसिमको जनधनको क्षति भयो त्यसमा मृत्युवरण गर्ने सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र जो घाइते छन् उसको स्वास्थ्यको लाभ पनि कामना गर्न चाहन्छु र राज्यले ती मृतक परिवारहरूलाई र घाइतेहरूलाई राज्यले कुन किसिमको सहयोग गर्ने हो उहाँहरूलाई सहयोग उपलब्ध गराओस् भन्ने मेरो उहाँहरूसँग माग पनि छ। र यहाँ धेरै कुराहरू उठिसकेछन्, म धेरै लामो कुरा पनि गर्न चाहन्न। र यहाँ केही कुराहरू उठे, हेर्नुहोस्, अब हामी अहिले जो सत्ता समीकरणका कुराहरू उठिराखेका छन्, हामी जो सत्तामा आइरहेछौँ रमाइराखेका छौँ। हिजोको दिनमा मैले देखेँ हामी विभिन्न किसिमका सङ्घर्ष गऱ्यौँ, हामीले आफ्नो पार्टीको नेता पायौँ, सभापति पायौँ र आफ्नो पार्टीबाट प्रधानमन्त्री बनायौँ। तर हिजो जस्तो बीपी बाबुले जुन सोचेका थिए, पुष्पलालजीले जुन कल्पना गरेका थिए, जसले मुलुकको साथसाथ जनताको हितको लागि जुन एउटा नक्सा कोरेका थिए, आज पनि हामी त्यसैलाई आत्मसात गरेर अघि बढिराखेका छौँ। उनीहरूलाई हामीले राजनेताको रूपमा सम्मान गर्छौँ। तर उहाँहरूको अवसानपछि हामीले जति क्रान्ति गरे पनि यो मुलुकले राजालाई हटायो तर राजनेता कोही पनि बन्न सकेनन्। बन्ने प्रयास भयो तर आफ्नै घर परिवारको सदस्यको भविष्यलाई सोच्दै त्यो सम्मानबाट वञ्चित हुन गए। आज यो अवस्थासम्म आजको दिनमा हामीले सत्ता परिवर्तन गर्दै गर्दा आज नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर अहिले हामी भोलि सरकारमा जाँदैछौँ। प्रधानमन्त्रीको लगभग लगभग क्लियर भइसक्यो, अब केपी ओलीजी प्रधानमन्त्री बन्दै हुनुहुन्छ। नेपाली काङ्ग्रेसको आफ्नो सिद्धान्त र विचार र नेकपा एमालेको सिद्धान्त विचार पूर्व र पश्चिम जस्तै हो। हामी एक आपसमा हाम्रा विचार मिल्दैन र नमिल्दा मिल्दै पनि विगतको जुन किसिमको सरकारको उथलपुथल र परिवर्तनले गर्दाखेरि आम पब्लिकमा यो सिस्टम र व्यवस्थामाथि प्रश्न उठ्न लागेका छन्, जसको कारणले गर्दाखेरि विकल्पको रूपमा केही नयाँ पार्टीहरूलाई अवसर पनि पाउन गए र ती पार्टीहरूले पनि अवसर पाएर सरकारमा हामीले उनका पनि अनुहारहरू देख्यौँ, उनका पनि काम र कर्तव्यहरू देख्यौँ। त्यसकारण अन्तोगत हेर्नुहोस्, यो मुलुकमा अब पार्टी भनेको ठुलो राष्ट्रिय पार्टीको रूपमा नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई हामीले लिइराखेका छौँ। माओवादी तेस्रो रूपमा छ, तेस्रो पार्टीको रूपमा। तर मुलुकको हितको लागि जुन एउटा अपेक्षा गरेका थियौँ, म यो भन्दैन विकास भएन। अघि आनन्दजीले भनिसक्नुभयो, हामीले जुन किसिमले परिवर्तन ल्यायौँ, बहुदलीय व्यवस्था आइसकेपछि जुन विकास भयो त्यो हामीले भनिराख्नु पर्दैन। तर विकासमा जति भयो त्यसैमा यदि सन्तुष्ट गर्ने हो भने फेरि विकास पनि हुन सक्दैन र एउटा भइसकेपछि अर्को चाहना बढ्दै जान्छ र त्यो चाहनामा हामीले युवाहरूलाई समेट्न सकेनौँ कि जो अहिले विदेश पलायन भइराखेका छन् युवाहरू, त्यो शक्तिलाई हामीले रोक्न सकेनौँ कि आज हरेक व्यक्तिको चाहे आर्थिक रूपले विपन्न हुन्, चाहे आर्थिक रूपले सम्पन्न हुन्, आज हरेक व्यक्तिहरू अहिले आर्थिक मन्दीले गर्दाखेरि जो जहाँ छ त्यही नै मर्माहित छ। आज ब्याङ्कको किस्ता तिर्न सकिराखेका छैनन्, ब्याङ्कबाट लिएका लोनहरूको जुन ब्याज तिर्नुपर्ने हो त्यो तिर्न सकिराखेका छैन। अर्कोतिर यही बिचमा सहकारी जुन एउटा उद्देश्यले खोलिएका थिए, जहाँ ब्याङ्कहरूले सुविधा दिन नसक्ने, जहाँ ब्याङ्कहरूको पहुँच थिएन, त्यहाँ गाउँमा त्यहीँका सदस्यहरू बसेर विशेष गरेर महिलाहरूले गाउँघरमा एउटा समूह बनाएर सहकारीको नाम दिएर त्यहाँबाट आफ्नै बिचबाट पैसा उठाउने, बचत गर्ने र त्यो बचतको आधारमा आलो पालो सबैले आफ्नो घर व्यवहारहरू, आफ्ना समस्याहरूलाई टार्दै जाने त्यो सिस्टम थियो। र त्यो शुद्ध रूपमा त्यो सहकारीलाई पनि आज प्रश्न लगाइयो। सहकारीको सदस्य नभएको व्यक्ति आज बचतकर्ताको बचत लिएर ठुलो रकम हिनामिना गर्ने पनि आज सत्तामा नपुगेका होइनन्। स्टन्टबाजी भयो, ठुल्ठुला सपना देखाए, युवाहरूले पत्याए र आज सबैको अनुहारहरू क्लियर हुँदै गइराखेको छ। त्यसकारण हामीले विगतमा जसरी एउटा राजनेता देखेका थियौँ, उहाँहरूको हामीले जुन इतिहास पढ्यौँ, अहिले आएर त्यो राजनेता नपाउँदै गर्दा आज जुन किसिमको हाम्रा नेताहरू आफ्नै परिवार, आफ्नै पार्टी र आफ्नै सेरोफेरोमा अहिले जसरी व्यस्त भए, चाहे काङ्ग्रेस होस् चाहे कम्युनिस्ट होस्, जुनसुकै पार्टी हुन्, आज त्यसले गर्दाखेरि उनीहरूमाथि प्रश्न उठिराखेको छ। तर हामी आश गरौँ, अहिले यो जुन परिवर्तन भएको छ, चाहे रातमा होस् चाहे जतिखेर भयो, एउटा समझदारी भयो। र मलाई लाग्थ्यो कि प्रचण्डजीको सरकार एमालेसँग मिलेर पूर्ण कार्यकाल पुरा गर्ला, किनभने कम्युनिस्टहरूको विचारको लगभग लगभग उहाँहरूको एउटै थियो। तर आज आफ्नै कम्युनिस्ट विचारसँग मिल्न नसक्ने राजनीतिक दलहरू आज लोकतान्त्रिक शक्तिसँग किन मिल्न गइराखेका छन्, वा लोकतान्त्रिक शक्तिले पनि किन वामपन्थीहरूको सहयोग लिएर आज सत्तामा जान परिराखेको छ? किनभने हाम्रो निर्वाचन प्रणाली यस्तो भइदियो, हामीले संसारको उत्कृष्ट संविधान बनायौँ, हामी निकै नै वाहवाही गर्दै हिँड्यौँ, हामीले धेरै राम्रो संविधान बनायौँ। तर आज व्यवहारमा लागू गर्दै गर्दाखेरि हामीले त्यहाँ पनि कमी कमजोरी देख्यौँ। आज 275 को सङ्घ, 165 को प्रत्यक्ष निर्वाचन, 110 समानुपातिक र समानुपातिक आफ्नैमा एउटा राम्रो उद्देश्यसहित ती वर्गहरू, ती समुदायहरू जो जनताको अगाडि जनताको बहुमतबाट आउन नसक्ने अवस्थामा उनको जाति वर्गको प्रतिनिधित्व गराउने गरी समावेशी हिसाबले जुन संविधान बनाइयो त्यसलाई पनि एउटा त्यसको दुरुपयोग गरियो। नेताहरूले आफ्नै गणेश प्रवृत्तिहरूको व्यक्तिहरूलाई, आफ्नै परिवारहरूलाई, आफ्नै नातपातलाई समानुपातिकको सिटबाट जसरी ल्याउन थाले, त्यसले गर्दाखेरि प्रश्न उठ्न थाल्यो र पार्टीभित्र पनि हामीले कडा रूपमा आवाज उठाउँदै गयौँ, जसले गर्दाखेरि आज बाध्य भएर एमाले र नेपाली काङ्ग्रेस बाहिर जुन किसिमका आवाज उठे, जनताहरूको बोली उठे, जुन किसिमका आक्रोश व्यक्त भए, त्यो आक्रोशको कारणले गर्दाखेरि अब सरकार परिवर्तन गरेर हामी सरकार चलाउँछौँ भनेर जाने हिम्मत र साहस कुनै दलमा भएन। एउटा एजेन्डा सहित जाने भन्ने र त्यो एउटा एजेन्डा सबैको मनमा त्यसलाई स्वीकारेको। अब यो संविधानलाई हामी केही परिमार्जन गर्छौँ, यो संविधानमा रहेका केही कुराहरूलाई हामी सुधारेर दुई तिहाईबाट मिलाएर लग्छौँ भन्ने उद्देश्यसहित निर्वाचन प्रणालीलाई अलि व्यवस्थित गर्छौँ भनेर अनि बल्ल अहिले फेस सेभिङको आधारले अनुहार पब्लिकको बिचमा देखाउने गरी हामी केही गर्न गइराखेका छौँ भन्ने सन्देशका साथ अहिले यो गठबन्धन भएको मलाई लाग्छ। नत्र भने सिद्धान्त र विचार मिल्दै मिल्दैन। कतिखेर को फेरि कोसँग मिल्ने हो ठेकान छैन। तर अब यो आखिरी हो, अन्तिम हो। मलाई लाग्छ अब पनि राजनीतिक दलहरूले जो सरकारमा गइरहेछन् र अहिले दुई तिहाईभन्दा बढी अहिले जुन किसिमको समर्थन प्राप्त भएको छ र यसबाट हामी संविधानलाई परिमार्जन गर्न सक्छौँ भन्ने जुन सोचिराखेका छौँ त्यति सहज छैन। किनभने राप्रपा पनि छ, अरू राजनीतिक दलहरू पनि छन्, सम्पूर्ण दलहरू तराईको राजनीतिक दलहरू सबैको आफ्नै आफ्नै डिमान्ड मागहरू छ। त्यसले गर्दाखेरि कठिन अवस्था छ र यसमा यदि हामीले केही परिवर्तन ल्याउन सकेनौँ र हामीले निर्वाचन प्रणालीमा केही संशोधन गर्न सकेनौँ र जति पनि फाइलहरू उठेका कुराहरू उठिराखेका छन्, चाहे तपाईँको गिरिबन्धु टी स्टेटका कुरा होस्, चाहे भुटानी शरणार्थीका कुरा होस् या भ्रष्टाचारसँग सम्बन्धित जति पनि जे कुराहरू उठेका छन्, यो संयुक्त सरकारले, यो गठबन्धनको सरकारले यदि त्यो फाइलहरूलाई अगाडि बढाएन भने फेरि प्रश्नहरू उठ्छ। त्यसकारण विश्वास गर्नुहोस्, हामी पनि आफ्नो पार्टीमा नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको नाताले हामी आफ्नो दलभित्र पनि ती फाइलहरूलाई अगाडि बढाउने गरी र जोसुकै किन नहोस्, हाम्रा चाहे नेता हुन् चाहे अरू कोही जुन पदमा किन हुन् पदाधिकारीहरू, जो पनि दोषी छ त्यसलाई कारवाही गर्नुपर्छ। र यो सरकारमा जाने व्यक्तिहरू, अघि यहाँ कुरो उठ्यो, सुरुमा नै बोल्ने वक्ताले भन्नुभयो 100 दिनका कुराहरू गर्नुभयो, सरकार बनेको 100 दिन हेरौँ। यो सरकार भोलि बन्ने बित्तिकै त्यो मन्त्रीहरूको अनुहार हेर्ने बित्तिकै अब यसको भोलिको भविष्य के हो भनेर त्यसै थाहा हुन्छ। हामी 100 दिन पर्खिनै पर्दैन, किनभने कोही पनि नेताहरू आम चाहे मिडियाको बिचमा होस् चाहे आम जनताले नचिनेको, उनको इतिहास नजानेको कोही छैन। त्यसकारण भोलि यो सरकार बन्ने बित्तिकै यदि मैले आफ्नै घर परिवारलाई च्यापेँ, आफ्नै चाहे हिजो सफल भए नभए पनि उसलाई बनाउनै पर्ने, म मेरो नजिकको हो भनेर यदि यस किसिमले गयो भने हो मन्त्री दिउँ न, जसमा केही क्वालिटी छ, जसले जनताको विश्वास या हिजो उसले गरेका व्यवहार र कामबाट नै थाहा हुन्छ। त्यसकारण यदि राम्रो अनुहार दिएर यो सरकार अघि बढ्यो भने त्यो 100 दिन पनि पर्खिन पर्दैन, हामीलाई तुरन्तै यसको नतिजाहरू थाहा भइहाल्छ। त्यसकारण यहाँ मैले देखेँ सदनमा बोल्दै गर्दाखेरि हाम्रा गृहमन्त्रीले बोल्दै गर्दा रविजीले हिजो उहाँ ठुलो मतबाट चुनाव जित्नुभयो। मलाई लाग्छ तपाईँ हामी कोही भयो भएदेखि दोहोरो नागरिकतामा जेलमा जानु पर्थ्यो, दोहोरो पासपोर्टमा थुनामा जानु पर्थ्यो र आज सहकारीको विभिन्न ठाउँमा जुन आर्थिक अपचलन भयो, धेरैजना थुनामा परिराखेका छन्। जुन व्यक्तिले जब पदबाट हट्यो सुरुमा गृह मन्त्रालयबाट, अब यो सरकारमा हामी जान्नौँ र प्रतिपक्षमा बसेर मिसन 84 भन्दै हिँड्यो र आज ऊ किन बाध्य भएर गृह मन्त्रालय नै चाहिन्छ भनेर मरिहत्ते किन गर्नु पर्यो? किनभने गृह मन्त्रालय यस्तो ठाउँ हो जहाँ जति पनि आपराधिक क्रियाकलापहरू छन्, जुन अनियमितताहरू, भ्रष्टाचारहरू, त्यो फाइल खोल्नलाई पनि सहज र त्यो फाइललाई दबाउनलाई पनि सहज ठाउँ हो। र उहाँ मरिहत्ते गर्नुपर्ने कारण एक मात्र थियो, उहाँले मैले कर्जै लिएको छैन, मैले कहीँबाट सहकारीबाट आर्थिक दुरुपयोग गरेको छैन भन्दै गर्दा त्यहाँ महान्यायाधिवक्तालाई पनि उनले मुछे, सुरक्षा निकायलाई पनि उनले बोल्न लगाए, तर अहिले सर्वोच्चले त्यसलाई व्याख्या गरिसकेको छ। अब भोलिको दिनमा जसरी सहकारीसँग रिलेटेड उनको माथि आरोप लागेको छ त्यो आउन बाँकी छ। त्यसकारण जो व्यक्ति गलत हुन्छन्, मलाई लाग्छ धेरै कराउने उनी हुन्छ। र त्यसैले गर्दाखेरि सदनमा बोल्दै गर्दा मैले फाइल खोल्न लागेको थिएँ, मैले बेचनलाई समातेर ल्याएँ, उसलाई समातेर ल्याएको हुनाले चाहिँ सबै पोल खोल्ने भयो। त्यसले गर्दाखेरि रातारात यो कुराहरू आयो र सत्ता परिवर्तन भयो भनेर उहाँ जुन किसिमको अलापिराख्नु भएछ, उहाँ स्वयं विवादित व्यक्ति र उहाँ स्वयं त्यो गलत क्रियाकलापमा मुछिएको प्रमाणहरू फेला पर्दै गर्दा आज उहाँलाई त्यो पीडा छ। सत्ता बाहिर गएपछि कहीँ मेरो माथि अब अङ्कुश त लाग्ने होइन भन्ने त्यो हिजोको बोलीबाट सदनमा त्यसले देखाइराखेको थियो। त्यसकारण हामी जति परिवर्तन गरे पनि हेर्नुहोस्, हामीले मेन अहिले जुन उद्देश्यले हामी विकासका कुराहरू गरिराखेका छौँ या विभिन्न कुराहरू गरिराखेका छौँ, अहिले मेजर कुरा के भने जुन किसिमको अहिले विकृतिहरू बढिराखेका छन्, आर्थिक अनियमितताहरू, भ्रष्टाचारहरू, त्यसको माथि अङ्कुश लाउनु पर्ने र यो संविधानमा, संविधान आफैमा अकाट्य होइन, तर अहिले यो संविधानलाई केही हेरफेर गर्ने बित्तिकै सत्तामा हुँदाखेरि एउटा बोली, प्रतिपक्षमा जाने बित्तिकै अर्कै बोली। अब यो संविधानलाई छुन पाइन्न, चलाउन पाइन्न भनेर अहिलेदेखि सत्ता बाहिर जाँदाखेरि अब त्यस्ता वार्निङहरू सुरु भइसकेका छन्। सहज छैन, तर हामीले अब यो परिवर्तन नगरिकन सुख पनि छैन, त्यसमा हामीले जवाब दिनुपर्नेछ। र मेजर यो सरकारको जिम्मा अहिले कुनै पनि हालतमा सहमति समझदारी गर्दै गर्दा तपाईँको निर्वाचन प्रणालीलाई परिवर्तन गरेर लग्नुपर्ने र समावेशीलाई राष्ट्रिय सभालाई मा चाहिँ लगेर राष्ट्रिय सभामा लगेर एड्रेस गर्नुपर्छ। समावेशीलाई कसरी त्यहाँ म्यानेज गर्ने हो, एउटा कुनै सिस्टम पद्धति ल्याएर त्यहाँ 100 भन्दा बढी राष्ट्रिय सभाको सिट नराखिकन यो चाहे सङ्घमा होस् चाहे प्रदेशमा होस् हामीले हटाउनुपर्छ, यो प्रत्यक्षलाई मात्रै कायम गर्नुपर्छ भन्ने मेन हाम्रो उद्देश्य हो। त्यसकारण चाहिँ नि हामी आश गरौँ अहिलेको यो परिवर्तन खुसीले भएको छैन। अहिलेको यो परिवर्तन हाम्रा वामपन्थी साथीहरू सत्तामा गएपछि जुन अहम र घमण्ड देखाए र त्यो अहम र घमण्डको कारणले गर्दाखेरि जुन जादुई नम्बर हामीसँग छ र यो जादुई नम्बरले जहिले पनि नेतृत्व गर्छ भन्ने जुन उहाँलाई अहमता र घमण्ड पलायो र उहाँ आफ्नै जसले उहाँलाई टिकाइरहेछ जुन पार्टीले, त्यो शुद्धलाई पनि सङ्केत के दियो भने आलो पालो हुन्न, मै नै हो, किनभने मसँग जादुई नम्बर छ। त्यही उहाँको अहमताले उहाँलाई नै अहिले यो अवस्थामा ल्यायो। त्यसकारण अब हामी आश गरौँ भोलिको दिन यदि केही परिवर्तन देखिएन भने यो गठबन्धन एउटा दुर्भाग्य हुन्छ भन्ने मेरो हो। धन्यवाद।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र IPTV भनेकै।